Search of Life. हृदयबाट प्रणाम गर्दै स्वागत गर्दछौं हाम्रो कार्यक्रम इन सर्च अफ लाइफमा। यो हो गोर्खा एफएम 93 मेगाहर्ज र इन सर्च अफ लाइफ यहाँको लागि तयार पारिएको कार्यक्रममा आज पनि हामी हाजिर छौं। यहाँलाई हृदयबाटै पुनः स्वागत गर्दै
म विनोद शर्मा। आज दिनभरि साधना शिविर थियो, मस्त रह्यौं, आनन्दित रह्यौं र तपाईहरू पनि मित्र आनन्दित हुनुहुन्थ्यो होला, किनकि आज होलीको दिन थियो, रङको दिन थियो, उत्सवको दिन थियो, प्रेमको दिन थियो र मस्तीको दिन थियो।
म रिता लिम्बू, म होलीको शुभकामना यहाँलाई दिन चाहन्छु। होलीको दिनमा मात्र होइन, अरू दिन पनि यहाँको जिन्दगी रङ्गीन होस्, रमाइलो होस्, सुन्दर होस्, हाम्रो शुभकामना छ। र अब होलीको विशेषताको बारेमा त धेरै चर्चा भइसकेको छ, तर अहिलेको 21st सेन्चुरीमा, अहिलेको हाम्रो लाइफमा, यो सहरी जीवनमा होलीलाई हामीले कसरी लिने होला सर?
मैले भर्खरै भने र अस्तिको डार्क साइडको पनि हामी कुरा गर्दै थियौँ कि होलीलाई एउटा रेचनको पर्व, प्रेमको पर्वको रूपमा लिनुपर्छ।
हजुर हजुर,
सकारात्मक भाषामा सोच्दा हेर्दा यसपाला मैले पहिलाको भन्दा धेरै कम विकृति पाएको
एकदम, मैले पनि।
र अब हुन त भोलिसम्म पनि होली छ तराईतिर, तराईवासीको लागि। अनि एउटा असाध्यै सुन्दर कुरा हाम्रो डार्क साइडलाई सुनेर धादिङबाट एकजना बहिनीले प्रश्न गर्नुभएको थियो, फोन गर्नुभएको थियो, सन्ध्या नाम गरेकी बहिनीले, र उहाँले इन सर्च अफ लाइफमा मेरो केही आध्यात्मिक जिज्ञासा छन्, त्यसलाई समाधान गरिदिनुहोस् भन्नुभएको थियो। धादिङसम्म पनि सुनेर एउटा आध्यात्मिक खुल्दुली पठाइदिनु भएकोमा उहाँलाई हामी एउटा साधुवाद अर्पण गर्दछौँ र उहाँको जुन जिज्ञासा थियो त्यसलाई हामी चर्चा गर्छौँ एकछिनपछि।
हजुर, र अब म फाइदा लुटिहाल्छु फेरि। म हजुरसँग बसेको छु होइन, फाइदा चाहिँ लुट्नै पर्यो होइन। मेरो प्रश्न छ कि मान्छेहरू आनन्द खोज्नलाई, खुसीको लागि, आत्मसन्तुष्टिको लागि होइन विभिन्न बाटोमा जान्छन्, तर मलाई मेरो आत्माले भन्छ होइन कि अन्तिम बाटो सायद मेडिटेसनको, ध्यानको बाटो नै हो कि जस्तो लाग्छ है। अब म रङ पनि हुन सक्छु।
अघि म स्टुडियोभित्र प्रवेश गर्नुभन्दा अगाडि म एकजना मेरो साथीका उपासनासँग कुरा गर्दै थिएँ कि यो जिन्दगीमा यता टाल्यो उता च्यातिन्छ, उता टाल्यो उता च्यातिन्छ, यो रफ काम गर्दा गर्दै जिन्दगी जान्छ। त्यसकारण मैले उसलाई भनेको थिएँ, नानी आफूलाई भ्याकुम बनाउने हो। आज हामी ध्यानको चर्चा गर्दैछौँ। आफूलाई रित्तो शून्य खाली बनाउने हो। जहाँ खाली हुन्छ, तपाईँ हेर्नुहोस् पानीमा पनि जहाँ खाली हुन्छ त्यहाँ सारा पानीहरू ओहिरिएर उर्लिएर भुमरी बन्छ। तपाईँ पनि म पनि खाली हुन सक्यौँ भने, जति धेरै हदसम्म खाली हुन सक्छौँ त्यति हाम्रो एउटा एट्र्याक्सन पावर, ग्रेभिटेसन पावर बढ्दछ। र तपाईँले जुन फाइदाको भाषामा, फाइदाको भाषा त व्यावसायिक भाषा हो र पनि यो सुन्दर फाइदा हो कि जिन्दगीको अल्टिमेट गोल त्यही सोध्नु भएको होइन यहाँले, ध्यान नै त होइन, एकदम ध्यान नै हो,
यस यस, ध्यान नै होइन तर ध्यान नै हो, नै हो, नै हो।
ध्यान नै हो। किनभने तपाईँ ध्यानको अलावा जेसुकै गर्नुहोस्, जे पनि गर्नुहोस्, तपाईँ गरि पनि रहनु भएको छ, जे पनि गरिरहनु भएको छ, तर एकछिन त खुसी दिन्छ हरेक कुराले, तर शाश्वत खुसी, चिरन्तन खुसी, इटर्नल एउटा ब्लिसफुलनेस, ब्लेसेडनेस चाहिँ प्राप्ति हुँदैन।
ओके,
संसारमा तपाईँ जे गरे पनि त्यो नगरिन्जेल गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, अनि नपाइन्जेल कस्तो हुन्छ, पाएपछि हरेक कुरा सस्तो हुन्छ, खुसी त्यहीँ टुङ्गिन्छ। अब के गर्ने त? उसो भए भौतिक कुरा केही गर्दै नगर्ने, सबै कुरालाई छोडेर छुटछाट गरेर भागेर जङ्गल जाने होइन। होइन, तपाईँ घरमै बसेर, म घरमै बसेर ध्यानलाई, अध्यात्मलाई, हाम्रो भौतिकता जे तपाईँ गर्दै हुनुहुन्छ, जे म गर्दैछु, त्योसँग जोड्ने हो भने यसले तपाईँलाई अल्टिमेट रियालिटीसम्म पुर्याउँदछ र एउटा तुष्टि मिल्दछ, मिल्दै जान्छ। आफूभित्र डुब्दै गयो भने एउटा सन्तुष्टि र तृप्ति मिल्दै जान्छ। अन्यथा तपाईँ जतिसुकै जेसुकै गर्नु है, तृप्ति मिल्दै मिल्दैन, र तृप्ति मिल्यो भने पनि म त भन्छु तृप्ति नमिलोस्। यति मध्यरात, करिब करिबको मध्यरातमा के भन्दै हुनुहुन्छ भन्ने कुरा आउन सक्छ। यो क्षणिक र एकदमै नश्वर खालको सुखमै हामी अगायौँ भने त्यो जुन परम सुख हो, परम आनन्द हो, परमानन्दजीको नै प्रश्न छ, अहिले हामी जवाफ दिउँला।
हजुर
त्यसबाट वञ्चित हुन्छौँ क्या। सानातिना झुट्टा कुराहरूमा रम्यौँ भने त्यो यो नै पुग्यो मलाई, बिल्डिङ भयो, कार छ, बेङ्गलो छ, नोकर चाकरहरू छन्, पुगेको नि भन्यो भने जुन जेको लागि जिन्दगी पाएको हो त्योबाट ऊ वञ्चित रहन्छ। त्यसकारण रिता बहिनी, तपाईँले अत्यन्त जेन्युन प्रश्न राखेकोमा तपाईँलाई पनि साधुवाद। तपाईँ एउटा साँच्चै नै आध्यात्मिक स्पिरिचुअल व्यक्ति हो र त्यसमा होसलाई अलि जोड्दै जाने भने अझ त्यो निखारिँदै जान्छ, सबै कुराहरू निखारिँदै जान्छ, निख्रिँदै जान्छ।
हजुर, thank you.
अनि जिन्दगीमा जे पनि गर्नुहोस्, जे पनि तपाईँ गर्दै जानुहुन्छ, तपाईँलाई जे सहज लाग्दै जान्छ त्यो गर्दै जानु भएको छ, गर्दै जानुहोस्, तर ध्यान नछुटोस्, जीवनमा ध्यान नछुटोस्। ध्यानले नै तपाईँलाई अल्टिमेट रियालिटीमा पुर्याउँछ। मैले जवाब दिन सकेँ?
जवाब त दिनुभयो होइन, मैले त बुझेँ, तर फेरि म अरूको प्रतिनिधि पनि गर्दैछु है, बाई the way, धेरैको होला प्रतिनिधि होइन।
अच्छा,
र धेरैले भन्नुहुन्छ कि ध्यान त गर्न मन लाग्छ तर मेरो ध्यानै जाँदैन, म बस्नै सक्दैन, 10वटा कुरा आउँछ, विभिन्न मान्छेहरूको अनुहार आउँछ, इन्सिडेन्टहरू आउँछ, म छटपटिन्छु, म ध्यान गर्न सक्दैन, मेरो पेसेन्सै छैन भनेर भन्नुहुन्छ उहाँहरूले।
यहाँनिर नवराजजीको प्रश्नलाई जोडौँ, ध्यान के हो र कसरी गरिन्छ, र अर्को प्रश्न त्यस्तै के हो यो?
हजुर हजुर हजुर। What is the meaning of meditation? त्यही हो, ध्यान के हो?
यसमा अब ध्यान, जस्तै ध्यान गर्न बस्दा अनेक कुराहरू आउँछन्, अनेक विचारहरू आउँछन् भन्ने जुन कुरा छ नि, यहीँनिर कुरो बुझाइ भएन क्या, होइन?
मेरो होइन, अरूको जिज्ञासा।
होइन, मैले सबैको अहिले हामीलाई के सिकाइएको छ भने ध्यान भनेपछि कन्सन्ट्रेसन, एउटा कुनै पोइन्टमा एकदमै कन्सन्ट्रेट गर्नु, एकदमै हठयोग, हठी पाराले, त्यो ध्यान होइन।
हजुर हजुर, हठ योग भन्छ नि, हठ योग
ध्यान भनेको म मित्रलाई, नवराजजीलाई सम्बोधन गर्दै अथवा अर्को मित्रलाई पनि सम्बोधन गर्दै परमानन्दजीलाई पनि सम्बोधन गर्छु। तिनटैको प्रश्न एउटै खालको, एउटै टाइपको भएको हुनाले ध्यान भनेको त समग्रको स्वीकृति हो। समग्रको स्वीकृति भनेको के हो भने पहिला पहिलाका मान्छेहरू ध्यान गर्दा एउटा मान्छे कुनै घरमा ध्यानी भयो भने त्यो घर चाहिँ भूतको डेरा जस्तो हुन्थ्यो। त्यहाँ कोही हल्ला गर्न नपाउने, कोही रुन नपाउने, कोही चिच्याउन नपाउने, कोही कसै कतै अलिकति पनि भाँडा बस्न नहुने। ऊ चिच्याउँथ्यो, म ध्यान गर्दैछु यहाँ, कति कराएको केटाकेटीहरू, कति बजाएको भाँडा।
हो,
तर हामी चाहिँ कुन ध्यानको कुरा गर्दैछौँ भने भाँडा बजे पनि बजोस्, बच्चाहरू चिच्याए पनि चिच्याउन्, त्यो गाडीमा जाँदैछौँ, आँखा बन्द गरेर बस्छौँ, गाडीको ढुइँ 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 जुन हो त्यो त म्युजिक हुन्छ हाम्रो लागि।
चिच्याओस्,
केही पनि छुट्दैन हाम्रो ध्यानमा। सबै कुरा अँध्यारो उज्यालो, दिन रात, अनुकूलता प्रतिकूलता, राम्रो नराम्रो जे भन्छौँ हामी सबैलाई आत्मसात गर्छौँ। त्यसकारण त मैले अघि भनेको भागेर जङ्गल जानेहरू ध्यानी होइनन्, भगौडा हुन्, पलायनवादी हुन्। तपाईँ यो घरमा बसेर आफ्नो उत्तरदायित्वहरू निभाउँदै, अब्लिगेसनहरू पुरा गर्दै तपाईँ ध्यान गर्नुहुन्छ भने त्यो पो ध्यानी हो त, त्यो पो ऋषिमुनि हो त, त्यो पो तपस्वी हो त। यत्रो अग्निमा, यत्रो परिवेशमा, यत्रो प्रतिकूलताको बावजुद त्यसलाई आत्मसात गर्दै, त्यसलाई निभाउँदै अनेक किसिमका आउँछन् कुराहरू, कहिलेकाहीँ तारिफ गरिदिन्छन् मान्छेले, कहिलेकाहीँ गाली पनि गर्छन्। त्यो सबैलाई स्वीकार गर्दै, त्यो सबैलाई आत्मसात गर्दै आफूभित्र जाने जुन कला हो त्यो ध्यान हो। मैले अलिक भेगमा भने जस्तो लाग्यो, एकदमै सजिलो भाषामा भनौँ। ध्यान कसरी गर्ने? वास्तवमा ध्यान त एउटा स्थिति।
कसरी लगाउने ध्यानमा आफूलाई, कसरी त्यहाँनिर आदि बनाउने, मतलब त्यो त्यसको मा कसरी बग्ने भन्ने चाहिँ उहाँहरूको प्रश्न हो।
सबभन्दा पहिला ध्यान के हो चाहिँ बुझ्नुपर्छ। यो हाम्रो नवराजीकै प्रश्नमा ध्यान के हो भन्दा ध्यान दुईटा कुरा हो। ध्यान एउटा अवस्था पनि हो, स्टेट अफ कन्सियसनेस। ध्यान भनेको चेतनाको परम अवस्था नै हो। अनि ध्यानको विधिहरू, यो कुरालाई म सजिलो भाषामा भन्ने कोसिस गर्दैछु। ध्यानको विधिहरू थुप्रै छन् विधिहरू। हामी पनि हाम्रो आश्रममा पचासौँ किसिमका ध्यानको प्रयोग गर्छौँ। बिहान चाहिँ योग ध्यान प्राणायाम गर्छौँ, बेलुका ध्यान मात्रै गर्छौँ। हरेक हप्ता नयाँ नयाँ ध्यानको विधि गर्छौँ। ध्यान गर्छौँ होइन, ध्यानको विधि गर्छौँ।
आज पनि हामी गर्छौँ एउटा नयाँ ध्यानको एउटा सानो प्र्याक्टिस।
हुन्छ। अनि त्यो विधिहरूमध्ये हामीले त्यत्रो ध्यानको विधि किन प्रयोग गराएको भन्दा, अब त्यसमध्ये तपाईँको संस्कार बेग्लै छ, अर्कोको संस्कार बेग्लै छ, मेरो संस्कार बेग्लै छ। कसैलाई कुन मनपर्छ, कसैलाई कुन मनपर्छ, कसैलाई नाच्न मनपर्छ, कसैलाई चुप्प लागेर बस्न मनपर्छ। गौतम बुद्धको नेचर भएको मान्छेलाई नाच भनेर नाच्दैन, ध्यान गएर नाच्दैन। मीराको नेचर भएको मान्छेलाई अब त चुप्प लागेर बस्न आँखा चिम्ली भने ज्यान गए मान्नेवाला छैन, ऊ नाच्ने नै हो।
नाच्ने नै हो।
अब नानकको स्वभाव भएको मान्छे ऊ गाउँछ गाउँछ, चुप लाग भन् चुप लाग भनेर मान्नेवाला छैन। उसले गाई गाइकन प्राप्त गरेको हो, परमात्माको अनुभूति गरेको हो, त्यो परमको अनुभूति गरेको हो। त्यसकारण ध्यानको अवस्थासम्म पुग्नको लागि ध्यानका विधिहरू छन्। ध्यानको अवस्था भने चाहिँ निर्मल अवस्था। अब यो अहिले भनिरहँदा सैद्धान्तिक कुरो जस्तो लाग्छ। मलाई कति साइकेट्रिकहरूले सोध्नु भएको छ क्या, तपाईँले भनेको जस्तो अवस्था हुन्छ र हामी पनि मनमाथि काम गर्दैछौँ भन्नुहुन्छ उहाँहरूले। एकदम हुन्छ त भनेको त हुन्छ। अनुभव गरेर यो 30-35 वर्षमा जुन ध्यानमा रिसर्च गरियो त्यसको अनुभवको आधारमा के भन्दैछु भने, ध्यान भनेको नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन, विचार, पञ्चविकार, अचेतन मन, भावनादेखि पर आत्मस्थ हुने कला, स्वस्थ हुने कला। त्यहाँ कुनै किसिमको केही हुँदैन, सबै कुराको साक्षी हुन्छ, द्रष्टा हुन्छ। केहीले पनि गाँच्दैन उसलाई, केहीले पनि खाँदैन उसलाई, केहीले पनि पिरोल्दैन उसलाई। त्यो अवस्था चाहिँ त्यो ध्यानको अवस्था हो, निर्मल अवस्था। त्यहाँ कुनै मल हुँदैन, चेतनामा कुनै मल हुँदैन। चेतनाको मल के हो? काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाश, रिपु, ईर्ष्या, द्वेष, मद, मत्सर, यिनै हुन् मल। त्यहाँ कुनै मल हुँदैन, छैन पनि। त्यो त हामीले टाँसेको मल हो, पछि हामीले टाँसेको मल हो।
हजुर
त्यो त आत्मा त सधैँ निर्मल छ। त्यो निर्मल आत्मालाई निर्मलताकै अवस्थामा पुर्याउनु ध्यान हो। निर्धुम अवस्था, निर्मेघ अवस्था, बादल छैन त्यहाँ, धुवाँ छैन त्यहाँ, त्यस्तो अवस्थामा पुर्याउनु, ध्यानका विधिहरूबाट ध्यानको अवस्थामा पुर्याउनु, त्यो चाहिँ ध्यान हो।
हजुर, thank you so much. सबैलाई त भन्दैन, धेरैलाई चित्त बुझ्यो होला है। र यदि तपाईँको अझै क्वेरी छ भने हामीलाई एसएमएस गरेर सोध्न सक्नुहुनेछ। इन सर्च अफ लाइफको लागि मेसेज बक्समा गएर टाइप गर्नुहोस् GFM space LIFE life अनि स्पेस दिनुहोस् र मेसेज टाइप गरेर 4343 मा सेन्ड गर्न सक्नुहुनेछ। एकपटक फेरि GFM space LIFE life अनि स्पेस दिनुहोस् र मेसेज टाइप गरेर 4343 मा सेन्ड गर्न सक्नुहुन्छ। यो कार्यक्रम आउँदैछ गोर्खा FM 93 मेगाहर्जमा। अब हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि पुनः हामी आउनेछौँ। In Search of Life. FM 93 megahertz यो अनलाइन रेडियो पनि सुन्न सक्नुहुनेछ। www.gorkhafm.com मा गएर अनलाइनमा क्लिक गर्न सक्नुहुन्छ र हाम्रो कार्यक्रम इन सर्च अफ लाइफ सुन्दै हुनुहुन्छ तपाईँले। यसमा विनोद सर र म रिता लिम्बू छु अनामनगरको स्टुडियोबाट। र इन सर्च अफ लाइफ चाहिँ विशेष आध्यात्मिक जिज्ञासुहरूका लागि भनेर हामीले एम गरे पनि, अब्जेक्टिभ त्यहाँ भए पनि वास्तवमा आध्यात्मिकता के हो, जिन्दगीमा के गर्नुपर्छ, म को हुँ भन्ने जिज्ञासा सबैलाई हुन्छ। सो सबैको लागि नै ठान्नुपर्छ हैन। र तपाईँको क्वेरीहरू, तपाईँको क्वेसन छ भने यहाँले एसएमएस गर्न सक्नुहुन्छ। यहाँले टाइप गर्नुहोस् GFM space life LIFE space अनि मेसेज टाइप गरेर 4343 मा सेन्ड गर्न सक्नुहुन्छ। हप्ताभरिको एसएमएस हामी लिन्छौँ। र आज हामी ध्यानको बारेमा अझ गहिरो जाँदैछौँ। यहाँ अर्को एकजना हुनुहुन्छ परमानन्द जी बालाजुबाट विनोद सर, र उहाँले सोध्नु भएको छ ध्यान अथवा मेडिटेसन कति पटक गर्नुपर्छ? उहाँले डेली बेसिसमा सोध्नु भएको होला, दैनिक कति पटक गर्नुपर्छ भन्नुभयो।
अब यसलाई म कसरी भनौँ भने पटक होइन परमानन्दजी, परमानन्दको अवस्थालाई पाउन, परम आनन्दको अवस्थालाई पाउन पटकलाई प्रश्न नगर्नु न, जीवनको शैली बनाउनु ध्यानलाई।
परम आनन्द।
ध्यान जसरी भोजन, जसरी स्नान जीवनको शैली हो, उसै गरी ध्यान जस्तो मुख्य कुरालाई गौण किन बनाउने, पटकमा किन, पटकमा होइन। अब उपनिषद के भन्छ भने स्वाध्यायनमा प्रमदा, आफ्नो अध्ययन गर्नुमा प्रमाद नगर। स्वाध्याय, आफ्नो हर पल आफूलाई हेरिरहनु। जस्तै अहिले हामी छौँ एकदम खिन्नताको भावले, प्रसन्नताको भावले, हरेक भावले हामी काम गरिरहेको हुन सक्छौँ। हामी काम गरिरहेको अवस्थामा हाम्रो स्थिति के छ त्यो हेरिरहनु ध्यान। ध्यान त 24 घण्टामा भइरहनु पर्ने कुरा हो। यो एउटा मूल कुरा, अत्यन्त प्यासी साधकको लागि यो कुरा। तर अब प्रारम्भमा पटकको कुरा गर्ने हो भने, सुरुवातमा पटकको कुरा गर्ने हो भने मुसलमानहरूले 5 पटक नमाज पढ्छन्। त्यो ध्यान हो नमाज पनि।
यस हो।
नमाज पढ्दा वज्रासनमा बसेर हातमाथि उठाएर बिस्मिल्लाहि रहमान रहिम कुल हुलाउद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुलहु कुफुवन अहद भन्दै नमाज पढ्छन्। अनि यति त्यसमा कट्टर हुन्छन् उनीहरू, आफूले तोकेको समयमा। यो समस्या म कहाँ मुस्लिम साधकहरू आउँछन् क्या आश्रममा, दुई चारजना मुस्लिम साधकहरू छन्, यति साधनामा यति कठोर छन् र अद्भुत। हामी राधे राधेको भजन बजाउँछौँ, राधे राधे भन्दै नाच्छन्, शाकाहारी भएका छन् मुस्लिमहरू। ध्यान गर्दै जाँदा, ध्यान गर्दै जाँदा अनि उहाँहरूले जसरी आफ्नो सङ्कल्पमा दृढ हुनुहुन्छ, 5 पटक, अब 2 पटक साधना गर्नुपर्छ भने चाहिँ 2 पटक एकदमै आउनुहुन्छ उहाँहरू, त्यो त्यस्तो सिकाइएको छ।
5 पटक ध्यान गर्नुपर्ने, नमाज पढ्नुपर्ने 5 पटक गर्नुहुन्छ। हामीले 5 पटक सकेनौँ, ल भनौँ 3 पटक गरौँ प्रारम्भमा। 3 पटक सकेनौँ भने बिहान बेलुका चाहिँ अनिवार्य रूपमा कमसेकम 20 मिनट, कमसेकम 20 मिनट। अब के गर्ने, के गर्ने, के गर्ने, 20 मिनट के गर्ने भन्दा बेलुका सिम्पल।
के गर्ने? दुई पटक गर्ने, बिहान र बेलुका, होइन? सिम्पल भनौँ।
अहिले म सिम्पल तरिका के बताउँछु भने, हुन त हामीले आज दिनभरि त्यस्तै ध्यानमा डुबेर आएको, प्रारम्भिक लेभलमा भर्खर ध्यान सुरु गर्ने साधकले पहिला एकछिन मजाले नाच्नु, नाच्नु, भजन बजाउनु, मस्त कोठामा एक्लै भएर मजाले नाच्नु। अनि नाचिसकेपछि कुनै भाव आउँछ, क्याथार्सिस गर्ने भाव आउँछ भने एकछिन आवाज निकाल्न मिल्छ भने आवाज निकाल्ने। प्रारम्भमा क्याथार्सिसबाट ध्यान सुरु गर्नुपर्छ। हामी यति विषाक्त दुनियाँमा छौँ, यति चाङ लागेको छ, पाइलो भएको छ हामीभित्र कुराहरू, कि त्यसलाई निकालेर नफ्याँकिकन ध्यानमा बस्नै सकिँदैन।
हो।
एकछिन हामी नृत्य गरेर अथवा एकछिन तीव्र भस्त्रिका गरौँ, है, मुख बन्द गरेर गर्यो, अनि त्यसपछि डान्स गर्यो, त्यसले क्याथार्सिस हुन्छ। अनि बस्नु, अब 20 मिनट बस्नु।
ओके,
बस्दाखेरि हामी स्पिरिचुअल रियालिटी मेडिटेसन भन्छौँ एउटा। स्पिरिचुअल रियालिटी मेडिटेसनमा के गरिन्छ भने केही गरिँदैन, सबभन्दा सजिलो, आँखा चिम्ल्यो, औँलाहरूलाई क्लास गर्यो, आपसमा बाँध्यो, काखमा राख्यो, अनि आँखा बन्द गरेर थर्ड आईमा पनि हेर्दैनौँ हामी, मात्रै आएको गएको श्वासलाई हेर्छौँ। आज अहिले हामी अन्तिममा ध्यान पनि यही गरौँला, एकछिन विथ म्युजिक, आएको गएको श्वासलाई हेर्ने, त्यो रेगुलेट गर्ने होइन, श्वासलाई प्राणायाममा जस्तो नियमित गर्ने होइन, गहिरो श्वास लिँदै छोड्दै गऱ्यौँ नि हामीले अस्ति न क्रियायोगमा, त्यस्तो गर्ने होइन।
हुन्छ, हेर्ने मात्रै जस
जसरी आउँछ यो श्वास त एउटा सेतु हो, पुल हो, आत्मा र शरीरलाई जोड्ने। श्वासलाई हेर्नुहोस् तपाईँ, अहिले हेर्दा हेर्दै तपाईँलाई एउटा भिन्नताको भेद हुन्छ, फरक छुट्टिन्छ हेर्दा हेर्दै। जसरी आउँछ, don't try to regulate your breath, श्वासलाई नियमित गर्ने कोसिस नगर्नु। जसरी श्वास त
आउँछ त्यसरी हेर्नु पर्यो, जसरी जान्छ त्यसलाई नै हेर्नु पर्यो,
हो, श्वास भनेको तपाईँको आवश्यकता होइन, शरीरको आवश्यकता हो।
होइन?
अनि शरीरले श्वास लिइराखेको छ, कति कुरा तपाईँको श्वास आफै चलिरहेछ, तपाईँको ब्लड सर्कुलेसन आफै भइरहेछ, पाचन प्रणाली आफै चलिरहेछ, होइन?
ओके, भइरहेछ।
अनि मुटु भक्लक भक्लक भक्लक, अपरेसन गरेको ठाउँमा गएर मुटुको अपरेसन गरेको देखाउँछ कहिलेकाहीँ जियोग्राफिक च्यानलहरूमा, आफै त्यो भक्लक भक्लक कसरी भयो? जुन तत्त्वले, जुन शक्तिले मुटुलाई भक्लक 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 पार्यो, जसले ब्लडलाई सर्कुलेसन गरिरहेछ, जसले श्वासलाई तपाईँको बेहोसीको बावजुद पनि in spite of you everything is happening by itself, हाम्रो बावजुद पनि सबै थोक जुन आफै भइरहेछ, जुन तत्त्वले गरिरहेछ, त्यसलाई हामी परमात्मा भन्छ, त्यो शक्तिलाई परमात्मा भन्छ। त्यसको हातमा छोडिदिने श्वासलाई एकछिन आँखा चिम्लेर बस्ने र 20 मिनट बस्छु भने चाहिँ 20 मिनट बस्ने है।
ओके,
अनि 20 मिनट बसिसकेपछि अनि के हुन्छ भने श्वास झन् हराउँदै जान्छ, झन् कम हुँदै जान्छ, अनि श्वास सँगसँगै विचार हराउँदै जान्छ। हेर्नु, मैले एकदमै आज ध्यानकै कुरा गरेँ है, विचार श्वास हराउँदै जान्छ, विचार हराउँदै जान्छ।
एकदम एकदम।
हेर्नु, अनि विचार हराउँदै गयो भने अनि जब मस्तिष्क शून्य हुन्छ नि, खाली हुन्छ नि, विचार निर्विचार हुन्छ, निर्मल हुन्छ क्या, त्यसलाई निर्मल स्थिति भन्छौँ हामी। अनि त्यो निर्मल स्थितिमा पुगेपछि कस्मसबाट कस्मिक इनर्जीले यहाँ ब्रह्मरन्ध्रबाट भित्र प्रवेश गर्न सुरु गर्छ। एकदम अनुभव तथ्य। तपाईँले कमसेकम 21 दिन गरेर हेर्नु स्पिरिचुअल रियालिटी मेडिटेसन है, कमसेकम 21 दिन गरेर हेर्नु। तपाईँ जब श्वास प्रश्वास एकदम आफै चल्दै जान्छ, एकदमै शान्त हुन्छ श्वास प्रश्वास, अनि त्यसपछि श्वास हराए झैँ लाग्छ तपाईँलाई, खोइ श्वास, श्वास सँगसँगै तपाईँको विचार हराउँछ। अनि विचार हराउने बित्तिकै त्यो विचार नै पर्दा रहेछ क्या, अनि ब्रह्मरन्ध्रबाट कस्मिक इनर्जीले भित्र प्रवेश गर्न सुरु गर्छ। अनि तपाईँको 72,000 नाडी छन् शरीरमा, त्यो रोम रोममा, नाडी नाडीमा, नशा नशामा कस्मिक इनर्जीले प्रवेश गर्छ। तपाईँलाई एकदमै निर्मल बनाउँछ, तपाईँलाई एकदमै कन्सर्न बनाउँछ, सुन्दर र स्वस्थ बनाउँछ, यति रिल्याक्स बनाउँछ नि। निन्द्रा एक किसिमको ध्यान हो, बेहोसीको ध्यान, र ध्यान एक किसिमको निन्द्रा हो, होसको निन्द्रा।
होसको निन्द्रा।
त्यसकारण अहिले जो मित्र ध्यानको जिज्ञासा राख्दै हुनुहुन्छ, कतिपटक आदि इत्यादि कुराहरू गर्दै हुनुहुन्छ, मैले भने 5 पटक, 3 पटक, 2 पटक, कमसेकम 2 पटक, यो त जीवनको शैली हुनुपर्छ भन्ने कुराहरू गरेँ। उहाँले चाहिँ जसले पनि सुन्दै हुनुहुन्छ इन सर्च अफ लाइफलाई, उहाँले के गर्नुहोस् भने यो जुन स्पिरिचुअल रियालिटी मेडिटेसन गर्न सुरु गर्नुहोस् तपाईँ भोलि बिहानबाट, अथवा अहिले सुत्नुभन्दा अगाडि पनि गर्नुहोस्, सुत्नुभन्दा अगाडि पनि गर्नुहोस्। गर्दाखेरि पूर्वतिर फर्केर ओछ्यानमा पनि गर्दा हुन्छ, पद्मासन, सहजासन, सिद्धासनमा बसेर अनि औँलाहरूलाई क्लास गरेर ढाड सिधा गरेर पद्मासनमा बसे पनि, कुर्सीमा बसे पनि हुन्छ है। तर गर्ने के भन्दा ढाड सिधा गरेर थर्ड आईमा दृष्टिलाई राख्नु पर्दैन, आज्ञाचक्रमा राख्नु पर्दैन, आफै जान्छ बिस्तारी। अनि आएको श्वास गएको श्वासलाई अब्जर्भ गर्ने, यति नै 20 मिनटसम्म। अनि तपाईँको आज गर्नु, भोलि गर्नु, पर्सि गर्नु, गर्दै जाँदाखेरि एकदमै त्यो श्वास हराउँछ, विचार हराउँछ, कस्मिक इनर्जीले भित्र प्रवेश गर्छ, तपाईँलाई निर्मल बनाउँछ, स्वस्थ बनाउँछ, मस्त बनाउँछ। यही त ध्यान हो।
हजुर, र यो कुरा अथवा उहाँले भन्नुभएको जुन ध्यानको बारेमा, के हो ध्यान, कसरी गर्ने, कतिपटक गर्ने, यो कुराहरू परमानन्दजी साथै अरूलाई पनि फाइदाजनक भयो जस्तो लाग्छ। म यो फाइदा फाइदा बारम्बार किन लिन्छु भने यो डाइरेक्ट फाइदा नै गर्छ हाम्रो स्पिरिचुअलिटीको लागि, हाम्रो लाइफको लागि। सो हामीलाई जति धेरै सुन्नुहुन्छ र जति यसको प्रचार तपाईँ गर्नुहुन्छ, अरूलाई पनि सुन्नुहोस् भनेर प्रेरित गर्नुहुन्छ, यसको खबर पठाउनुहुन्छ, प्रचार गर्नुहुन्छ, त्यति हामीलाई राम्रो हुन्छ, तपाईँलाई, हामी सबैलाई। अब हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि आउँछौँ र पुनः एकपटक एसएमएस गर्नुहोस् भन्ने अनुरोध गर्दछु। यदि तपाईँको क्वेरी छ भने एक हप्ताभरिको तपाईँको जिज्ञासाहरू हामी अर्को शनिबार राख्छौँ, होइन?
एकदम हो।
हजुर, एसएमएसको लागि मेसेज बक्समा गएर टाइप गर्नुहोस् GFM space life, LIFE life, space दिनुहोस् र मेसेज टाइप गरेर 4343 मा सेन्ड गर्न सक्नुहुन्छ। In Search of Life. हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ इन सर्च अफ लाइफ। यो हो गोर्खा FM 93 megahertz. हरेक शनिबार राति 10 देखि 11 बजेसम्म यहाँको साथमा हुन्छौँ र विनोद सर, गुरु विनोद, रिता लिम्बू यहाँको साथमा छौँ। एसएमएस गर्नुहोस्, तपाईँको क्वेरीहरू छन् आध्यात्मिकताको बारेमा भने अर्को हप्ता हामी अवश्य यसको समाधान गर्नेछौँ। विनोद सरले गर्नुहुनेछ। टाइप गर्नुहोस् GFM space life, LIFE life, space दिनुहोस् र मेसेज टाइप गरेर 4343 मा सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ अर्को एउटा प्रश्न छ, मैले जोसँग प्रेम गर्थे, एकजनाले भन्नुभएको छ, तर आज मैले थाहा पाएँ कि ऊ त टाइम पासको लागि मात्र प्रेम गर्दो रहेछ, उसले अरू केटीहरूलाई पनि धोका दिएको रहेछ। अब मेरो प्रश्न सरलाई, गुरुलाई भन्नुभएछ, गुरु भन्नुभएछ, मान्छेले धोका किन दिन्छ, किन?
अब यहाँ सबभन्दा पहिलो कुरा त प्रेम के हो? प्रेमको परिभाषामा तपाईँले गरेको प्रेम हो एउटा मुख्य कुरा। हामीले रात दिन भनेका छौँ, जब ध्यानको अवस्थामा पुग्छ चेतना, जब प्रेमको अवस्थामा पुग्छ चेतना, आनन्दको अवस्थामा पुग्छ चेतना, त्यो बेलामा कसैले धोका दियो वा लियो भन्नेसँग कुनै सम्बन्ध हुँदैन, के मतलबै हुँदैन है।
हजुर,
एउटा मैले विज्ञापन हेर्थेँ क्या हिन्दीमा, मैंने धक्का दिया, मैंने धक्का दिया तो तूने धक्का क्यों लिया?
क्यों लिया? वही त,
अब कसैले धोका, यहाँ धक्कालाई धोका भनौँ, धोका दियो भने किन लिएको त धोका?
त्यही भने
नलिनु नि धोका, होइन? त्यसलाई एक्सेप्ट नै नगर्नु, स्वीकारै नगर्नु त्यो धोकालाई। तपाईँले आफ्नो तर्फबाट प्रेम दिइराख्नु, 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 सक्यो कुरा।
सक्यो,
तपाईँले प्रेम गरेको हो भने, होइन भने प्रेम गरेको होइन, प्रेमको बदलामा व्यवसाय गरेको हो भने म यो दिन्छु त यो दे, भन्ने खालको व्यावसायिक नातालाई प्रेम भनेको हो भने यस किसिमको धक्का फेरि फेरि आउँछन्।
त्यहाँ धोका हुन्छ।
र यो धक्का तपाईँलाई नयाँ ढोका देखाउनलाई पो हो कि अध्यात्मको एउटा महान दैलोतिर औँल्याएको पो हो कि होइन? त्यसकारण यसलाई बिल्कुलै सहज रूपमा लिउँ र हावाले बढार्नु पर्ने कसिङ्गर, बढार्न पर्ने कसिङ्गरलाई
कुचोले बढार्नु पर्ने कसैले र हावाले उडाए
हावाले उडाइदियो भन्ने ठान्नुपर्छ कि तपाईँसँग जीवनसाथी भइदिएपछि धोका दिएको भए त बर्बाद हुन्थ्यो नि त, होइन?
बर्बाद बर्बाद हुन त।
अहिले नै बेलैमा धोका दियो त
त्यस बेला पनि बर्बाद चाहिँ हुँदैन थियो मेरो लागि चाहिँ।
होइन? अब एउटा
कुरामा
घरजम गरेर एउटा रथको दुईटा चक्का बनेर एउटा चक्का चाहिँ खचाखुचुङ भइदियो भने त
फेर्नुपर्छ नि अर्को चक्का, स्पेयर हुन्छ,
तर
झन् नयाँ आउँछ नि,
कस्तो हुन्छ भने विवाह गरिसकेपछि एउटा हाम्रो भाषामा विवाह पनि प्रेमको उपज हुनुपर्ने हो, तर त्यस्तो छैन। विवाह एउटा बन्धन बनेको छ, मुक्तिको द्वार हुनुपर्थ्यो। त्यो अवस्थामा गइसकेपछि सन्तान केटाकेटीहरू भइसकेपछि धोका हुँदाखेरि त एकदम अस्तव्यस्त हुन्थ्यो नि त, सम्हालिनलाई अलिकति गाह्रो हुन्थ्यो।
सम्हालिन सक्नुपर्छ। गाह्रो हुन्छ तर असम्भव छैन।
अहिले प्रारम्भमै मैले अप्टिमिस्टिकल्ली भनेको, आशावादी दृष्टिकोणबाट के भनेको भने प्रारम्भमै कसैले धोका दियो भने त्यसलाई स्वीकार गर्नु, मस्त रहनु र तपाईँ आफ्नो तर्फबाट प्रेम दिइराख्नु अनि ध्यानमा
हजुर, दिइरहनु, धोका उहाँको धोका नलिनु।
नलिनु। यति कुराहरू भन्यौँ हामीले।
अब
अब हामी ध्यानमा जान्छौँ 5 मिनट जति।
हजुर,
मैले अघि नै उद्घोष गरेँ, हामीले अलिकति शैली पनि बताएँ। करिब करिब 11 बज्न लागेको छ, त्यसकारण अब सुत्ने बेला पनि हुँदैछ, सुत्ने तर्खर गर्दै हुनुहुन्छ। आज छोटो एकैछिन भए पनि यो ध्यान गरेर पूर्व या उत्तरतिर फर्केर बस्नुहोस्, ढाड सिधा गरेर बस्नुहोस्। हाम्रो ब्याकग्राउन्ड म्युजिक अलिकति चर्कन्छ, समुद्रको छालहरू छन्, त्यो छालमा डुब्नुहोस्, त्यो ज्वार भाटामा डुब्नुहोस् र आएको गएको श्वासलाई हेर्नुहोस्, अरू केही नगर्नुहोस्। आँखालाई जबरजस्ती बन्द गर्नु पर्दैन, एउटै शर्त हो, ढाड सिधा राख्नुहोस्, औँलाहरूलाई क्लास गरेर एकअर्कामा अड्काएर, क्लास भनेको एकअर्कामा अड्काएर आँखा बन्द गरेर तपाईँ आनन्दसँग बस्नुहोस् र आएको गएको श्वासलाई हेर्न थाल्नुहोस्। त्यति मात्रै, अरू केही गर्नु पर्दैन। मन डुल्छ, तपाईँले बस्दै जाँदा बस्न थाल्नुभयो, अब तपाईँ आफ्नो श्वासलाई हेर्दै जानुहोस्। नियमित गर्ने कोसिस नगर्नु न श्वासलाई। श्वासको नियन्ता तपाईँ होइन, हामी होइन। श्वास त आफै चलिरहेछ, आफ्नै स्वरमा आउँदैछ, आफ्नै स्वरमा जाँदैछ। श्वास शरीरको आवश्यकता हो, शरीरले आफ्नो आवश्यकता आफै पुरा गर्दैछ। श्वास त सेतु हो, आत्मा र शरीरलाई जोड्ने सेतु। त्यो आएको गएको श्वासलाई तपाईँ तटस्थ भएर हेर्नुहोस्, मात्रै हेर्नुहोस्, नियमित गर्ने प्रयास नगर्नुहोस्। हामी यसपछि आउँदो शनिबार विशेष विपश्यना गराउँछौँ, एकदमै गजबको विशेष विपश्यना। मलाई रिता बहिनीले स्मरण गराउनुहुनेछ कि विशेष विपश्यनामा पनि श्वासकै हुन्छ। यहाँ अहिले तपाईँ श्वासलाई हेर्दै हुनुहुन्छ मात्रै, विशेष विपश्यनामा अलिक फरक छ। यसमा त सबभन्दा सजिलो, आएको गएको श्वासलाई हेर्दै हेर्दै श्वास शान्त हुँदै गयो, श्वास शान्त हुँदै गयो, श्वास शान्त हुँदै गयो, एकदम शान्त। श्वास शान्त हुँदै गएपछि श्वास चलेको नचलेको नै अवगत हुँदैन। श्वास हराए झैँ लाग्छ, श्वास मेटिए झैँ लाग्छ। श्वास हराउने बित्तिकै तपाईँको विचारहरू हराउँछ। श्वासको गतिमा निर्भर गर्छ तपाईँको विचार। श्वास हराउने बित्तिकै विचारहरू हराउन थाल्छन्। तपाईँ निर्विचार चैतन्यमा प्रवेश गर्नुहुन्छ, निर्मल चैतन्यमा, निर्धुम चैतन्यमा प्रवेश गर्नुहुन्छ। जब मस्तिष्क तपाईँको विचार रहित बन्छ, निर्मल बन्छ, निर्धुम बन्छ, चेतनाले निर्मल स्थितिलाई जब पाउँदैछ तपाईँको अहिले, त्यो बेलामा कसमसमा, ब्रह्माण्डमा एउटा ब्रह्माण्डीय ऊर्जा सलबलाइरहेको छ। त्यो तपाईँको ब्रह्मरन्ध्रबाट तपाईँको शरीरमा प्रवेश गर्दै गरेको अनुभव गर्नुहोस्। हल्का हल्का सरसराहट, हल्का हल्का आवाज भित्र प्रवेश गर्दैछ। कस्मिक इनर्जीले तपाईँलाई जीवन्त बनाउँदैछ। तपाईँको शरीरमा 72,000 भन्दा बढी नाडीहरू छन्। त्यो हरेक नाडीमा कस्मिक इनर्जीले प्रवेश गर्दैछ। एकदम गहिरो अनुभव हुँदैछ।
यो गर्दै जाँदा, हरेक दिन गर्दै जाँदा तपाईँको थर्ड आई खुल्छ, आफै खुल्छ थर्ड आई। एकदमै तपाईँ pool of energy, reservoir of energy बन्नुहुन्छ, शक्तिको पुञ्ज बन्नुहुन्छ। ध्यान घट्न थाल्छ, ध्यानको अवस्थामा पुग्न सक्नुहुन्छ, ध्यानको स्थितिलाई प्राप्त गर्न सक्नुहुन्छ। यो अवस्थामा एकैछिन बस्नुहोस्, बसिरहनुहोस् जबसम्म बस्न मन लाग्छ। अनि बस्न मन लाग्न छोडेपछि अनि गहिरो श्वासलाई नियमित गर्नुहोस्। श्वासलाई गहिरो गहिरो लिँदै छोड्दै गर्नुहोस् अनि हत्केलालाई आपसमा रगड्नुहोस्, आँखालाई टच गर्नुहोस्, हत्केलामा हेर्नुहोस् अनि बाहिर हेर्नुहोस् अनि देब्रे कोल्टी फर्केर आनन्दसँग सुत्नुहोस्। गहिरो स्वप्नरहित निद्रीले तपाईँलाई स्वागत गर्नेछ र आजको सम्पूर्ण रात तपाईँको आध्यात्मिक ध्यानमय हुनेछ। शुभरात्रि।